हेलो साथी हो, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ मेरो खानाको मेनुमा छ माछाको ग्रेभी है साथी हो, डाइरेक्ट बनाएको। मेरो बहिनी ज्वाइँ साहबले दिदीलाई यस्तो काटेर कमजोर भएको छ भनेर माछा ल्याइदिएको रे क्या साथी हो। खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै भिडियो बनाउनलाई चाहिँ रोकिँदैन क्या मलाई। सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ नि त होइन, मलाई चाहिँ मजा आउँछ क्या, त्यही भएर तातो तातो माछाको ग्रेभीसँग चाहिँ आमा हो, क्या मिठो। कहिले कहिले माछा रोस्ट नबनाइकन, तेलमा नतारिकन डाइरेक्ट यसरी बनाउँदा नि लास्टै मिठो हुन्छ है साथीहरू। वाह मिठो।
सारा
बाबै कति चम्लो यार। मेरो बाबाको पनि माछा बेस्ट हो क्या साथी हो। आमा र भाइलाई चाहिँ मन पर्दैन। हाम्रो भाइ खाँदैन अरे।
पानी।
हँ? खै हो त चलेर नाटक हाल्छ।
त्यो फोहोर बिहान
हँ?
哎呀，把两个这里，哎呀。
मेरो हात देख्यो भने मेरो बाबा याद आउँछ कि सेम बाबा है।
के सब त।
टाँगा मात्रै जसरी केले र भाटी चाहिँ
छोको छोको छ।
छोक्दम न। मेरो आमाले माछा किन नखाएको साथी हो भनेर नेक्स्ट भिडियोमा भन्छु है म तपाईँहरूलाई।
खै
खै। लास्टै मिठो माछाको ग्रेभी है। दामी भए दामी। ज्वाइँ साहबले चाहिँ बबाल बनाउँछ कि साथी हो। सहनै तेल पैँको चोर्नुसँग दङ पऱ्यो।